23 वर्ष पछाडि सम्झेर माया ममताले घुम्दै आयो तिमी। ठिकै हो, विचार राम्रै हो। अर्को ल्याएपछि अर्को नानीहरू हुन्छ होइन, छोराछोरी हुन्छ, हेला हुन्छ, हिमेत हुन्छ, गाली हुन्छ। अब सानी आमा भएपछि सानबाउ हुनु पर्यो त्यो त, अनि त्यसले गर्दा मैले नल्याएको।
अब 23 वर्ष पछाडि अब बुढेसकालमा भेट्दाखेरि अब पहिलाको अनुभव त कहाँ गयो, अब अहिलेको अनुभवमा चाहिँ अब जे होस् बुढेसकालको यो के अरे उसमा नातामा भेट भयो होइन।
जुन पुरानो कुराहरू बिर्सेर होइन, सबै बिर्सेर अब नयाँ नयाँ जन्म योजना गर्नु पर्यो नि त। त्यस्तै
अब छोराछोरीको याद आएपछि त बाउको त याद आउने कामै भइगयो नि त नि। अब याद त आउँथ्यो नि, अब छोराछोरीको याद भएपछि त अब छोराछोरीको बाउ नै ऊ हो भनेपछि त याद त आउँथ्यो नि, के गर्नु र आफ्नो प्रब्लमले त्यसरी छुटिनु पर्यो होइन।
सँगै जिउँला, सँगै बाँचौँला, अब सँगै जिन्दगी गुजार्नुपर्छ। कति माया लाग्छ।
अब माया लागेर त आएको धेरै लाग्छ नि। अनि अब के छ विचार त? अनि मसँग जिउने मर्ने सँगै विचार छ कि कतिको माया गर्ने विचार छ कि बा?
सँगै मर्ने, सँगै जिउने, सँगै हाँस्ने, सँगै खेल्ने, त्यही विचार छ नि। अब
23 वर्ष पछाडि यसरी हाम्रो भेट भयो, मिलन भयो होइन। अब तिनीहरू अब विगतकोहरू त बिर्सेर अब अहिले अब यही रमाइलोमा भुल्नु पर्यो नि त।
तपाई हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
दर्शकबिन, यति बेला हामी इलाम जिल्लाको माई नगरपालिका वार्ड नम्बर 5 गङ्गटेमा आएका छौँ र फ्रेममा देखिराख्नु भएको बुवा आमाको एउटा यस्तो घटना छ जुन चाहिँ तपाईहरुलाई सुन्दाखेरि अचम्म लाग्न सक्छ, जसको चाहिँ विवाह भएको 12 वर्षसम्म उहाँहरू सँगै बस्नुभयो, 3जना छोराछोरी जन्माउनु भयो र त्यस पछाडि उहाँहरूको सम्बन्ध विच्छेद भयो। पुनः 23 वर्ष पछाडि चाहिँ उहाँहरू आज एक हुनुभएको छ, उहाँहरू फेरि सँगै हुनुहुन्छ। यो 23 वर्ष पछाडि उहाँहरूको पुनर्मिलन कसरी भयो र छुट्नुपर्ने कारणहरू के के थिए, आज हामी उहाँहरूसँग अन्तरङ्ग कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। स्वागत छ यहाँहरू दुवैजनालाई।
नमस्ते,
हजुरको परिचय दिनुहोस् न बुवा।
मेरो दिलबहादुर फागु।
आमाको?
मधुमाया फागु।
तपाईँहरू श्रीमान श्रीमती।
हजुर।
बुवा, अनि तपाईँहरूको विवाह चाहिँ कहिले भएको थियो, कसरी भएको थियो?
अब विवाह सम्झौँ न, 30-35 वर्ष अगाडि विवाह गरियो होइन।
हजुर
अनि झापा जिल्ला बसेर त्यहाँदेखि अब इलाम गङ्गटे आइयो।
हजुर।
50 सालमा गङ्गटे आइयो। गङ्गटे आइएर त्यस्तै भयो। अनि त्यस्तो त्यस्तो हुँदा हुँदै अब हामी त्यस्तै केहीले होला हामी छुट्यौँ। छुटेर अब धेरै वर्ष अगाडि छुटेर हामी धेरै टाढा टाढा रह्यौँ। अनि अब टाढा हुँदा हुँदै अब फेरि अनि त्यस्तो भयो। त्यहाँदेखि फेरि अब 23 वर्ष भएपछि उहाँ आउनुभयो।
तपाईँहरू 12 वर्ष चाहिँ सँगै बस्नुभयो होइन पहिला?
हजुर, 12 वर्षसँगै बसेको हो।
के माघी विवाह गर्नुभएको थियो कि त्यो बेला?
हाम्रो माघी जस्तै हो विवाह, माघी नै अझै होस्। अब मम्मीहरू चाहिँ हुनुहुन्थ्यो उता इन्डिया, मम्मी भाइहरू दाइ पनि हुनुहुन्थ्यो इन्डियामै। अनि मेरो ठुलो दिदी हुनुहुन्थ्यो तल, अनि ठुलो दिदीले चाहिँ माघी जस्तै दिनुभएको हो।
तपाईँहरूको विवाह गरिदिनु भयो।
हजुर।
त्यस पछाडि 12 वर्ष सँगै बस्नुभयो।
हजुर, सँगै बसियो।
छोराछोरी?
छोराछोरी पहिलो छोरा अनि दोस्रो छोरी, त्यहाँदेखि तेस्रो यो कान्छा छोरा,
3जना छोराछोरी भए।
छोराछोरी भयो। अनि बिहे गरेको 12 वर्षमा छुट्न भयो हाम्रो, त्यस्तै प्रब्लमले गर्दाखेरि।
के भएर चाहिँ तपाईँहरू बीच छुटानाम भयो?
यस्तो भयो, मेरो रोग थियो होइन, रोग भएपछि मेरो ब्लड जाने रोग थियो।
अनि त्यो चाहिँ उपचार गर्न अब उहाँले पनि नसक्ने, मेरो एकदम ज्यान बिहालत हुनले गर्दाखेरि म गएर माइती 2 वर्ष बसेँ। अनि 2 वर्ष बस्दा नि अब माइती पनि उपचार नहुनु सक्दाखेरि चाहिँ म गएँ अर्कोसँग। अर्कोसँग गएर उहाँले चाहिँ उहाँ सिक्किम लगेर मलाई उपचार गरेर बचाउनु भएको हो।
अनि
उहाँपट्टि पनि एउटा छोरी छ मेरो, एउटा छोरी छ।
ए उतापट्टि पनि एउटा छोरी छ जस्तो। अनि त्यो बिचमा उहाँसँग कुराकानी भएन? बुवासँग भेट्न आउनु भएन?
भएन, भएन त आउँथ्यो, आउन त 1 साल 2 साल, 1 साल 2 साल आउँथ्यो, छोराछोरीहरूलाई भेटेर हेरेर जान्थेँ।
होइन, बिचमा जस्तो तपाईँ अर्कोसँग विवाह गर्नुभन्दा अगाडि चाहिँ उहाँलाई भेट्नु भएन?
भएन, 2 वर्ष।
उहाँको माया नै नलागेको कि किन उहाँलाई छोडेर जानुभयो त्यति बेला चाहिँ?
अब छोडिसकेको मान्छेलाई फेरि भेटिरहन पनि त गाह्रो हुन्छ, सम्भव हुन्छ नि त भाइ, त्यस्तो नि त। अब उहाँले मेरो उपचार गर्नै सकेन, मैले भनेकै नमानेपछि त मैले के गरौँ र, त्यो हुन्छ नि त।
तपाईँले भनेको चाहिँ के मान्नु भएन त्यति बेला बुवाले?
अब मेरो त्यस्तो बिहालत भएको थियो। अब के हुन्छ, अब रोग लागेपछि काम गर्न सकिँदैन, खान सकिँदैन, हिँड्न सकिँदैन, आफ्नो शक्ति नभएपछि त तपाईँ हुनु त भाइ पनि छोरा मान्छे नै हो, छोरा मान्छेको हेपाइ त खाइन्छ नै नि अलिअलि त। अनि अब त्यस्तै हुँदै मनमटक हुँदै जान्छ।
बुवा तपाईँले त्यति बेला चाहिँ अलिकति आमालाई त्यस्तै व्यवहार गर्नुभयो?
गरिएन, त्यस्तो नराम्रो व्यवहार चाहिँ गरिएन सम्झौँ न।
अब गरियो कि गरिएन त मेरो आत्मामा पो छ त हो नि, अब अरूको आत्माले हुन्छ?
अब गाली नगर्नु गर्नु के हो कसो हो होइन, त्यस्तो भनाभैरी भयो अलिअलि ठाकठुक।
त्यस्तो हो। त्यस्तो भएर मेरो छुटनाम भएको हो पहिला।
अनि हामी त्यस्तो कुटाकुट मारामार त्यस्तो कुटाकुट भइएन
अब पछि अब छोराछोरी, अहिले चाहिँ अब छोराछोरीको मायाले गर्दाखेरि, उनीहरूको हैसियतले गर्दाखेरि म आएको हो।
सयौँ
हजुर। अब आइसकेपछि त अब छोराछोरी भएपछि अब के गर्नु र, जोडी भएर मिलेर बस्नै पर्दो रहेछ होइन। अब त्यस्तो हो।
जस्तो त्यो बेला चाहिँ तपाईँ बिरामी हुनुभयो, बिरामी हुँदाखेरि बुवाले हेर्न सक्नु भएन, तपाईँ माइत जानुभयो,
उहाँको अब जे के अरे स्थिति पनि नाजुक थियो नि त, त्यस्तो अब प्रब्लममा त्यस्तोहरू पनि हुँदै जान्छ नि त।
त्यस पछाडि तपाईँ माइत जानुभयो,
हजुर, माइत गएर 2 वर्ष बसेँ, अनि भएन।
यता बुवासँग कन्ट्याक्ट भएन,
अनि म अब उपचार के गर्न नसक्दाखेरि म अब बेसहारा भएपछि त सहारा खोज्ने बाध्यता हुन्छ नि त, त्यो भएर म गएँ अर्कोसँग गएँ।
त्यस पछाडि अर्को बुवासँग तपाईँ जानुभयो। त्यो बिचमा चाहिँ तपाईँले खोज्नु भएन बुवा उहाँलाई? उहाँ त माइत जानुभएको,
होइन। माइतै म जिम्मा लगाइदिएको, किन अब जानु, अब किनभने आमालाई होइन भाइलाई लु है भनेर मैले जिम्मा दिएको। मेरो खोज्ने पनि त अगाडि हुँदैन नि त, खोज्नु मिल्दैन नि त, त्यसो भएको।
तपाईँले अनि जिम्मा चाहिँ किन दिनुभएको त? अनि
किन अब आमाले पनि वचन साह्रै लाउनु भयो होइन, गएको गोहरो मरेको च्यान मलाई देखाइदे भन्यो, त्यसले गर्दा मैले खोजेर जिम्मा लगाइदिएँ।
तपाईँ जस्तो अर्को बुवासँग बिहे गरेर जानुभयो होइन, बिचमा चाहिँ उहाँसँग देखभेट भयो भएन?
हजुर। अब देखेर त कहिले देखा देख त अब कहिले कहिले भयो नि। अब म छोराछोरीकोमा आइरहन्थेँ, अब छोराछोरी बुहारीहरूलाई हेरिरहन्थेँ नि त,
माया लाग्थ्यो उहाँको?
तर अब बोलचाल चाहिँ हुँदैन थियो।
माया चाहिँ लाग्थ्यो लाग्दैन थियो?
अब माया भनेको त अब बालखमा बिहे भएको हो, कर्मले गर्दा छुट्टियो होइन, भाग्यले गर्दा। अब छोराछोरी भइसकेपछि त माया त भइहाल्छ नि।
माया चाहिँ हुन्छ।
हजुर।
अब आमाले त अर्को बिहे गर्नुभयो बिचमा होइन, 23 वर्ष पछाडि तपाईँहरूको पुनर्मिलन भयो यसरी, बुवाले चाहिँ गर्नुभयो कि भएन अर्को बिहे?
मैले गरिनँ,
किन बुवा, किन नगर्नुभएको?
नगरेको मैले, किनभने एउटा भक्ति गरेर म बसेको, म पनि ईश्वरकै भक्ति भएर किन सत्यतामा रहेको म कतै नडकमकी एउटा, किनभने अगाडिको भिडियोमा पनि तपाईँहरूले देख्नुहुन्छ त्यो गरेको, म सत्यतामै रहेको। किन मलाई अन्तिम घडीमा फर्केर आउँछ भन्ने मेरो ठुलो किनभने एउटा आशा थियो, त्यही आशाले गर्दा म बिहे नगरेको। किन साथीभाइले सबैले भन्यो अब अर्को ल्याएपछि अर्को नानीहरू हुन्छ होइन, छोराछोरी हुन्छ, हेला हुन्छ, हिमेत हुन्छ, गाली हुन्छ। अब सानियामा भएपछि सानबाउ हुनु पर्यो त्यो त, अनि त्यसले गर्दा मैले नल्याएको।
छोराछोरीको लागि अर्को बिहे गर्नु भएन।
यिनीहरूकै अनुहार हेरेर यिनीहरूकै मैले माया गरेर बसेको।
तपाईँलाई उहाँ फर्किनुहुन्छ भन्ने पनि आश थियो, अनि गएको मान्छे कसरी आउँछ भन्ने आश थियो बुवा?
त्यस्तै मैले एउटा पण्डितले हेराउनु लगाएको थिएँ।
के भन्नुभएको थियो उहाँले?
अन्तिममा फर्केर आउँछ, यदि मैले यो भनेको यदि पुग्दैन भने यो म काम गर्दिनँ, बरु यो किताबहरू लगेर भाइ भगवतीले म जिम्मा दिन्छु, बरु आइन्दादेखि यो काम पनि गर्दिनँ भनेर भनेको थियो। त्यो पुग्यो पनि।
अनि कहिलेकाहीँ छोराछोरी भेट्न आउँदाखेरि लु अब यतै बस भनेर चाहिँ भन्नुभयो भएन तपाईँले?
म त के अब कोही बेला कता जान्छु, घरमा हुँदिनँ, कोही बेला मिस्त्री काम गर्न जान्छु, घर बनाउनु, घरमा एकदम अटेक म नबस्ने,
हजुर।
कहीँ कहीँ हिँडिरहनु पर्ने, अनि हिँडिरहनु पर्ने, अब यसो आसे उसो गर्नु पनि हिँडिरहनु पर्ने, जे गरे पनि हिँडिरहनु पर्ने। त्यसले गर्दाखेरि मैले हामी भेट भएन।
तपाईँहरू बिच चाहिँ 23 वर्षसम्म भेटै भएन हो आमा?
हो, उहाँसँग त भेट भएन, अब छोराछोरीसँग मात्रै भेट भएको हो।
अनि अहिले आएर चाहिँ अब 23 वर्ष पछाडि यही घरमा आउनुपर्छ, उहीँसँग आउनुपर्छ भन्ने चाहिँ कसरी भयो?
कसरी भयो, मेरो दिदी हुनुहुन्छ यहाँ तल होइन, अब म दिदीकोमा आइरहन्छु, त्यसले गर्दाखेरि अब दिदीको अस्ति माघमा पनि छोरीसँग भेट भएको, ए फागुनमा।
हजुर।
अनि त्यहाँबाट हिजो अस्ति म असारमा आएको, ए भदौमा आएको, भदौ 15 गते यहाँ आइपुगेको दिदीकोमा। अनि दिदीकोमा आएपछि चाहिँ अब अनि छोरीले यता बोलायो, यता बोलाएपछि अनि अब नजानु मम्मी, हामी छँदैछौँ, अब बुढेसकालमा के दुःख गर्नुहुन्छ भनेर अनि यतै बसेको।
अनि तपाईँको अहिलेको श्रीमान?
अहिलेको श्रीमान पनि छोडेको 4 वर्ष भयो।
ए उहाँसँग पनि
बिछोड भएको उहाँसँग पनि।
के भएर?
ए झाडा खाने, रात दिन पिरालो दिने, अब छोरी पनि गइहाल्यो, झन् एक्लै भयो, झन् साह्रो झ्याउ लाग्यो, धेरै भने छोडिदियो। अनि आएर माइती 4 वर्ष बसेको।
अनि उहाँ चाहिँ राम्रो हो कि जसलाई छोडेर आउनुभयो उहाँ चाहिँ राम्रो हो त? अहिलेको
अब के भन्नु र, उता यता पनि त्यस्तै भयो, उता पनि त्यस्तै हो, उस्ता उस्तै त होला नि, अब कर्मले त्यस्तै जुरायो, के गर्नु।
जसलाई छोडेर आउनुभयो अहिले होइन, उहाँले चाहिँ तपाईँलाई बिरामी हुँदाखेरि उपचार गर्नुभएको थियो,
हजुर हजुर, पहिला चाहिँ उपचार गरेर उहाँले नै बचाउनु भएको मलाई।
अनि उहाँको चाहिँ माया लाग्छ लाग्दैन?
उहाँको माया लागेदेखि त किन छोडिदिएर, अब पहिला चाहिँ राम्रै थियो होइन, पहिला राम्रै व्यवहार गर्नुहुन्थ्यो। अनि अब यो व्यवहार नराम्रो गर्नुभएको चाहिँ त्यस्तै 8-9 वर्ष भएको थियो कि उहाँले पनि। अब रात दिन खाने मात्ने, काम नगर्ने, रात दिन किचकिच गर्ने, पिर गर्ने, त्यस्तो हुन थाल्यो क्या पछि पछि चाहिँ। त्यो भएर अब छोरीले पनि भन्यो, अब कान्छी छोरीले पनि अब बुवासँग बस्न गाह्रो हुन्छ भने जानु गएर मामाकोमा बस्नु, यहाँ किन यस्तो पिर खपेर बस्नुहुन्छ भने छोरीले नै पठाएको, नबस्नु भनेर।
ए तपाईँको उतापट्टिको छोरीले पनि त्यही भन्नुभयो।
उतापट्टि त्यही भनेर।
जस्तो तपाईँलाई चाहिँ नि बिचमा चाहिँ बुवासँगै फर्किनुपर्छ कि अहिले जो हुनुहुन्छ हामीसँग कुराकानी गर्दै हुनुहुन्छ उहीँसँग फर्किनुपर्छ जस्तो लागेको थियो कि थिएन?
हजुर, त्यस्तो त साह्रै सोचिएको त थिएन होइन, अब भाग्यले साथ दिँदाखेरि अब यसरी जोडिनै पर्दो रहेछ भनेर अहिले चाहिँ अनुभव भयो।
जस्तो पहिले तपाईँले होइन 23 वर्ष अगाडि छोडेको बुवा र अहिले 23 वर्ष पछाडि भेट्नुभयो, त्यो बेला त लक्का जवान हुनुहुन्थ्यो होला।
हजुर हजुर हजुर, 14-15 वर्षको थिएँ नि पहिला त, 15 वर्षको बिहा गरेको हो।
त्यो बेला अब 12 वर्षसँगै बसेर भनिसके पछाडि माया म त त्यो बेला पनि थियो होला पक्कै पनि।
अनि माया म नभए त कहाँबाट यत्रो छोराछोरी जन्मियो होला त अनि। त्यस्तै हुँदै जान्छ नि त बाध्यताले।
23 वर्ष पछाडि भेट्दा चाहिँ कस्तो हुँदो रहेछ?
अब 23 वर्ष पछाडि अब बुढेसकालमा भेट्दाखेरि अब पहिलाको अनुभव त कहाँ गयो गयो, अब अहिलेको अनुभवमा चाहिँ अब जे होस् बुढेसकालको यो के अरे उसमा नातामा भेट भयो होइन, बुढेसकालको नातामा भेट भयो, अब ठिकै छ, अब राम्रै खुसी नै लागेको छ।
बुवालाई कस्तो लागेछ?
ठिकै छ मलाई, किनभने अब जुन पुरानो कुराहरू बिर्सेर होइन, सबै बिर्सेर अब नयाँ नयाँ जन्म योजना गर्नु पर्यो नि त, त्यस्तै।
भनेपछि 23 वर्ष पछाडि भेट्दा अब नयाँ योजना बनाउँदै हुनुहुन्छ।
त्यही हो,
भनेपछि अहिले भेट भएपछि अब नयाँ केही सोच्दै हुनुहुन्छ?
अब नयाँ अब छोराछोरी छ, अब सोच्नै पर्यो नि।
बुवाले के सोचिराख्नु भएछ?
त्यही हो। म पनि अब किन नराम्रो राम्रो होस् संसारमा होइन, सबैलाई हाँसी खुसी जिन्दगी बिताउनु, रमाइलो नै जिन्दगी बिताउनु।
अब यो
बाजेर जुझेर संसारमा बाजेर जुझेर कहिले राम्रो हुँदैन, किनभने हाँसी र खुसी नै राम्रो हो। संसार मुक्त भएर जाँदा पनि सबैले रमाइलो, सबैले राम राम भनिदियोस्, त्यही नै राम्रो हो मलाई चाहिँ।
अहिले अब आमा 23 वर्ष पछाडि फर्केर आउँदा चाहिँ कस्तो लागेको छ क्या बुवालाई?
ठिकै छ, राम्रै लागिरहेछ, रमाइलो नै छ, त्यस्तो मलाई नराम्रो केही लागेको छैन।
आमालाई चाहिँ कस्तो लागेको छ? अब तपाईँको जे भए पनि होइन, बच्चा बेलाको श्रीमान होइन, तपाईँको दुःख सुखको साथी बिचमा समस्या परेर छोडेर जानुभयो होइन, अहिले फेरि सँगै हुनुहुन्छ, कस्तो लागिरहेछ?
हजुर हजुर हजुर। कस्तो मलाई त खुसी लागिरहेछ, रमाइलो लागिरहेछ। अब मेरो श्रीमान, मेरो छोराछोरी, मेरो परिवारसँग, मेरो फ्यामिलीसँग भेट भयो होइन, यसरी सँगै बसेको छु। मलाई त एकदम हाँसी खुसी एकदम रमाइलो नै लागेको छ।
पहिले तपाईँ विवाह गर्दाखेरि कति वर्षको हुनुहुन्थ्यो?
पहिला विवाह गर्दा 15 वर्षको,
15 वर्षको। बुवा
उहाँ त मभन्दा 12 वर्ष जेठो, अब कति हुनुहुन्थ्यो नि, 32-33 वर्ष हुनुहुन्थ्यो होला।
भनेपछि उहाँ।
25-26 जस्तो त्यस्तै थिएँ।
होइन, 32-33 को थियो नि, म नै अनि 12 वर्ष हो नि।
29 वर्षको मेरो जेठा छोरा हो विकास,
ए अँ, त्यस्तै 27-28 को थियो होला।
अनि त्यो बेला चाहिँ तपाईँहरूको होइन, त्यो बेलाको दिनहरू अलिअलि याद छ? तपाईँहरू सँगै हिँड्नुभएको होइन, मेलापात दुःख सुखका दिनहरू याद छ कि छैन?
अब के नआउनु छ नि, छ न त।
सुनाउनु न हामीलाई एक दुईवटा।
अब त्यति बेला त अब सासू हुनुहुन्थ्यो होइन, हामी 3 जनाको परिवार थियौँ पहिला, हाँसी खुसी नै बितेको थियो पहिला त। अब जब मलाई रोग लागेपछि चाहिँ प्रब्लम हुँदै गएको हो। पहिला त राम्रै थियो, राम्रै चलिरहेको थियो, खुसी नै थियो।
कस्तो थियो बुवा त्यो बेला?
राम्रै थियो, आमा हुनुहुन्थ्यो, गाउँको इष्टमित्र राम्रै थिए, रमाइलो नै बित्थ्यो हामीलाई।
रमाइलो थियो। आमाले रोग लागे पछाडि चाहिँ यस्तो भयो भन्नुभयो होइन, रोग चाहिँ खास तपाईँको ब्लड जाने रोग,
हजुर हजुर, ब्लड जाने रोग थियो मेरो।
निकै नै समस्यामा पर्नुभयो।
हजुर, 3 वर्ष हो नि त अलिकति हो र।
उहाँले उपचार गर्ने स्याहार गर्ने गर्नु भएन त्यो बेला?
अब त्यस्तै हो, अब छोराछोरी मसिनो थिए, अनि त्यहाँबाट अब स्थिति नाजुक थियो। त्यस्तो भएपछि अब घरमा नभएपछि अब बुढाबुढीको झगडा हुने त कामै हो नि त, त्यस्तै हो नि त।
बुवाहरू के भन्नु छ कुराहरू तपाईँलाई?
बस त्यही हो कुरो।
आमा पाउनु भएको छ, खुसी छ होइन? आमालाई
अँ, म पनि खुसी नै छु।
जस्तो तपाईँ नि बुवालाई छोडेर गइसके पछाडि यादहरूमा बुवा कतिको आउनुभयो भएन?
हजुर। अब छोराछोरीको याद आएपछि त बाउको त याद आउने कामै भइगयो नि त नि। अब याद त आउँथ्यो नि, अब छोराछोरीको याद भएपछि त अब छोराछोरीको बाउ नै ऊ हो भनेपछि त याद त आउँथ्यो नि, के गर्नु र, आफ्नो प्रब्लमले त्यसरी छुटिनु पर्यो होइन, त्योहरू पनि सोच्नुपर्छ नि त।
अनि उतातिर अलिकति मनमुटाव हुँदा झैझगडा हुँदा यताको याद आउँथ्यो?
आउँथ्यो नि, अब छोराछोरी भएपछि त याद आउने त कामै हो नि, त्यस्तो हो। अब अहिले अब 23 वर्ष पछाडि यसरी हाम्रो भेट भयो, मिलन भयो होइन। अब तिनीहरू अब विगतकोहरू त बिर्सेर अब अहिले अब यही रमाइलोमा भुल्नु पर्यो नि त, त्यस्तो हो नि त। विगतहरू त बिर्सिन पर्यो होइन। अब कति के के भएको थियो त तिनीहरू त बिर्सेर अब नयाँ रमाइलोमा भुल्न पर्यो नि त। छोराछोरी, बुहारी, नाति नतिना छन् होइन, यसैमा अब भुलेर खुसी हुनु पर्यो।
खुसी हुनु पर्यो। बुवा भन्नु त ल।
राम्रै छ, किनभने अब देश विदेश होइन, सारा संसार ऊ घुम्यो होइन, तर किनभने एक छेउ न एक छेउ माया हुन्छ, माया ममता किन सबैले माया हुन्छ। दुई आत्मा दुई मिलन एक आत्मा भएपछि चाहिँ त्यो हुन्छ नै। उसले नसम्झे पनि आफूले त करिब याद आइरहन्छ,
बुवालाई आमाको धेरै याद आयो।
यादहरू आइरहन्थ्यो, म
सपनामा देख्नुभयो आमालाई?
यादहरू आइरहन्थ्यो। अनि म सोच्थेँ अब एक दिन न एक दिन घुमेर आउला, भगवानको ईश्वरको कृपाले केही गरी घुमेर आउँछ नै भन्ने मलाई ठुलो
कति ताल भन्नु?
आमालाई चाहिँ नि विदेश जानुभयो है आमा त
म कुवेत गएको 5.5 वर्ष।
कति वर्ष बस्नुभयो? 5.5 वर्ष। बिचमा बुवासँग कुरा गरौँ नभेटे पनि भन्ने चाहिँ लाग्यो लागेन आमा छोराछोरी भेट्दाखेरि?
त्यो त अब छोराछोरीसँग वार्ता भइरहन्थ्यो। छोराछोरीसँग वार्ता भएपछि उहाँसँग अब जे होस् उदाहरण अब छोडेको मान्छेसँग बोल्न पनि त गाह्रै हुन्छ नि त, त्यही भएर पनि हो।
त्यही भएर मिलेन। ठिकै छ। 23 वर्ष पछाडि जब तपाईँहरू भेट्नुभयो नि, सँगै भेट्नुभयो है, त्यो बेला चाहिँ कस्तो भयो मनमा?
हजुर हजुर हजुर। त्यो बेला कस्तो भयो मनमा, अब छोडिसकेको हो, अब बोल्न पनि गाह्रै हुन्छ होइन, बोलाउन पनि गाह्रै हुन्छ, बस्नहरू पनि समस्यै हुन्छ नि। तर तिनीहरूलाई भुलेर अब आफूलाई त यता छोराछोरीकोतिर मन लानु पर्यो होइन। अब पछि बस्दा बस्दै अब उहाँसँग अब यताउता बोलचाल भयो, त्यतिकै अहिले चाहिँ अब खुसी नै छौँ भनौँ,
बुवालाई चाहिँ 23 वर्ष पछाडि भेट्दाखेरि आमालाई तपाईँको अगाडि देख्दाखेरि कस्तो भयो बुवा?
रमाइलो भयो।
अब राम्रै लाग्यो, किनभने संसारमा त्यस्तै कोही हुनु जान्छ, तर लाखौँमा करोडौँमा 6% मात्रै आउँछ सत्य धर्म सत्य सम्झिने, सबै आउँदैन। सँगै जिउँला, सँगै बाँचौँला, अब सँगै जिन्दगी गुजार्नुपर्छ। अब के गर्ने तिमी,
अब सँगै सँगै मर्न भनेरै आएको हो, अब हाँसी खुसी बसेर सँगै नै मर्ने हो नि त नि, सँगै जिउने हो, सँगै मर्ने हो।
कति माया लाग्छ?
अब माया लागेर त आएको, धेरै लाग्छ नि। मेरो चाहिँ त अनि कति लाग्छ र?
माया त धेरै छ नि। अब बोक्दा बोकी सकिँदैन। अब कति 23 वर्ष पछाडि सम्झेर माया ममताले घुम्दै आयो तिमी, ठिकै हो, विचार राम्रै हो।
ठिक नै चाहिँ पात्तेस् न बा, लम्बा चौडा दिएर आत्ता पानी आत्ता घेत्तै घेते।
आतानी आतानी आल्ल के के बात के बात खेने,
अनि अब के छ विचार त? अनि मसँग जिउने मर्ने सँगै विचार छ कि कतिको माया गर्ने विचार छ कि बा?
सँगै मर्ने, सँगै जिउने, सँगै हाँस्ने, सँगै खेल्ने, त्यही विचार छ नि। अब